नमस्कार। इलेक्सन 82 हार्ड टक अन्तर्गत आज हामी एउटा विशेष कुराकानी तपाईँलाई प्रस्तुत गर्दैछौँ विशेष ठाउँबाट। फागुन 21 गते हुन गइरहेको आम निर्वाचनका विषयमा सर्वसाधारणको अभिमत, ग्राउन्ड जिरो र उम्मेदवार तथा राजनीतिक दलका नेता, सुरक्षा प्रशासन या निर्वाचनसँग सम्बन्धित व्यक्तिहरूसँगको अन्तर्वार्ता कुराकानी इलेक्सन हार्ड टक। यसका लागि नेपाल लिडको टिम हामी देशका विभिन्न ठाउँमा पुगेर तपाईँलाई त्यहाँबाट यथार्थ वस्तुस्थितिका बारेमा जानकारी गराइरहेका छौँ। देशका विभिन्न जिल्लामा जाँदै गर्दा जब हामी लमजुङ आइपुग्यौँ, लमजुङ आइपुगे पछाडि हामीले सरसल्लाह गऱ्यौँ। मनाङ जिल्लामा जहाँ जनसङ्ख्याको हिसाबले निकै सानो जनसङ्ख्या छ, तर सांसद त एकजना निर्वाचित गरेर मनाङले पठाउँछ नि। मनाङ नेपालको भूगोलभित्र छ, तर सञ्चारकर्मीले या राजनीतिक दलले कुनै पनि हिसाबबाट किन यति धेरै मनाङलाई महत्त्व नदिएका होलान्, मनाङका विषयमा त्यहाँ निर्वाचनको माहौल कस्तो छ भनेर किन आम दर्शकलाई जानकारी नगराउने भनेर हामी मनाङ जाने निष्कर्षमा पुग्यौँ र आयौँ मनाङको सदरमुकाम चामेमा। अहिले जाडो चलिरहेका कारणले पनि यो हिमाली जिल्लामा जनसङ्ख्या निकै पातलो छ। फागुन 21मा चुनाव कसरी गराउने भन्ने विषयमा यहाँको प्रशासन र यहाँको प्रहरी लगायतको सम्पूर्ण निर्वाचन सम्बन्धी संयन्त्र आफैमा चिन्तनशील छ, संवेदनशील छ। तर अहिलेसम्म नेपाल सरकारले फागुन 21मा एकै चरणमा निर्वाचन गर्ने भनेकाले यहाँ उम्मेदवारहरूले मनोनयन दर्ता गरिसकेका छन्, तर उम्मेदवारहरू यहाँ देखिँदैनन्। धेरै जनता पनि अहिले चामे या विभिन्न ठाउँमा जहाँ बस्ती छ ती बस्तीहरूमा देखिँदैनन्, किनभने मनाङको ठुलो जनसङ्ख्या त काठमाडौँ, पोखरा लगायतका विभिन्न सहरी इलाकामै बस्छ। चुनावको बेलामा मतदान गर्न आउने परम्परा यहाँ छ, तर पनि फेरि निर्वाचन त गराउनु छ, निर्वाचन सफलतापूर्वक शान्तिपूर्ण रूपबाट सम्पन्न गर्नु छ। त्यही माहौलमा यहाँको निर्वाचनका विभिन्न पाटोका विषयमा कुराकानी गर्नका लागि हामी यति बेला मनाङको मनाङ रिस्याङ गाउँपालिकामा रहेको यो ब्लू लेक पर्यटन प्रवर्धन पनि होस् भनेर यहाँ यति धेरै हिउँ परेको छ, त्यो हिउँसँगै यो लेक जमेको छ र त्यही परिदृश्य र त्यही पृष्ठभूमि राखेर हामीले यो कुराकानी गऱ्यौँ भने पक्कै यहाँको पर्यटन प्रवर्धन पनि हुन्छ, तपाईँलाई पनि यो सुन्दर स्वर्ग भूमिका बारेमा जानकारी हुन्छ भनेर हामी मनाङका प्रमुख जिल्ला अधिकारी नवराज पौडेलसँग आज संवाद गर्छौँ, तर यो ठाउँबाट। सिडिओ साहब, स्वागत छ।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिले त तपाईँ एउटा यङ अफिसर, मनाङ जिल्लामा प्रमुख जिल्ला अधिकारी हुनुहुँदो रहेछ, तपाईँसँग परिचय हुन पायो।
हजुर।